हुन्छ। यो रड त्यो भिडियोमा देखाएको रड यो। अनि गुरु होनरको मोबाइल, मेरो मोबाइल हो।
यो हुनरको, यो बुढीको मोबाइल हो फेरि। बुढीको मोबाइलको कभर देखाएको।
किनकि सबै ए कपडा हो, यो सबै हामीले थपिदिएको है।
अनि कपडा क्लिप गर्ने।
अरू मोबाइल ल्याएको व्यक्तिले 28,000 तिराएर उहाँ चाहिँ रुँदै इन्डिया जानुभयो अरे। अर्को नबसिकन अर्को दिन बिहानै इन्डिया जानुभयो अरे। आजको भिडियो चाहिँ प्लिज नछुट्याइ हेर्नु होला।
नछुटाइकन हेर्नु होला। हामीले यता रमको
मान्छे माथि माथि र माथि माथि भने बाध्य बाध्दैन भन्छ नि, त्यस्तो नगर्नु है तपाईँ। गुरुङ सर खाना अनि मेरो खाना है, छिटो आउनु के नि, बुढाले भन्दा अगाडि खाना हुन्न अरे बुढीले। यहाँ घाम घाम मुखबाट पानी आएर बर्बाद भयो। हेलो गाइज, नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी बुढाबुढीको एकदमै विशेषभन्दा विशेष कुराकानी गर्नको लागि हामीहरू भिडियो बनाउँदैछौँ होइन। तपाईँहरू उहाँ चाहिँ रममा यो मह मिसाएर खाँदै हुन्छ खै रस मात्रै। त्यसै गुरुङ मानिलाई होइन, एकदम मिठो हुँदो रहेछ। अनि कस्तो ट्याक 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 पारेर टङ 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 पाए है, भइहाल्छ नहलाउनुहोस्। अनि हाम्रो आज एकदमै विशेषभन्दा विशेष कुरा छ साथीहरू, तपाईँहरू प्लिज नछुटाइ हेर्नु होला होइन। खास यो कुरा के भन्दाखेरि साथीहरू, अस्ति जुन हामीले एकजना दाइले एक महिना अगाडि झोला छोडेर जानुभएको थियो, त्यो झोलामा चाहिँ जति पनि सामान थियो साथीहरू होइन, हामीहरू के सोच्यौँ भन्दाखेरि हामीले एउटा, म चाहिँ मेरो बुवा जहिले विदेश बस्ने होइन, इन्डिया बस्दाखेरि यति सानो सामान ल्याउँदा चक्लेट ल्याउँदा पनि रातिभरि ननिदोरी मेरो बुवा कति बेला आउनुहुन्छ कति बेला आउनुहुन्छ, म त्यस्तोमा हुर्केको मान्छे हो नि त साथीहरू। मलाई सोचेँ कि त्यो परिवारमा कस्तो भएको होला के भएको होला भनेर दिएको हामीले सामान त नभनेर राखेको भए पनि त हुन्थ्यो र होइन। तर के भन्दाखेरि नभनेर भन्नाले अब यस्तो आफ्नो राख्नु त राम्रो होइन होइन, त्यस्तो सामान राख्नुहुन्न कसैले पनि, नभनेको भए पनि त हुन्थ्यो। र हामीले सामाजिक सञ्जालमा राखेको राखेको गरेपछि त्यो भिडियो देखेर 3 दिन नहुँदै उहाँहरू आउनुभयो है। हामीले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ एउटा त्यो भित्र हामीले थपेको सामान है। धेरैजनाले भन्नुभएको छ मोबाइल साटेर दिए गुरुङ टिकटक होटेल धाँधली गर्यो भनेको छ होइन। तर हामीले चाहने भने साँच्चीकै धाँधली पनि गर्न सक्थ्यौँ है। तर हामीले के गर्यौँ भनेपछि त्यो मोबाइलको काण्ड के छ भन्दाखेरि साथीहरू, त्यो मोबाइलको कभर चाहिँ हामीले उल्टो देखाएको नि गुरुङ सर, त्यो मोबाइलको कभर अर्को मोबाइल देखाएको, किनकि जो व्यक्तिको मोबाइल हो भनेपछि त उसलाई थाहा हुन्छ नि मेरो मोबाइल यो होइन है दिदी यो हो भनेर लग्न सक्छ नि। यदि अरू कसैले पनि मेरो सामान हो भन्न आउनुभयो भनेपछि हामीले त्यो मोबाइल मेरो हो भन्यो भने नदिने भनेर हामीले हाम्रो कभर देखाएको है। त्यो भिडियोमा चाहिँ विशेष त्यो मोबाइलको कभर चाहिँ हाम्रै मोबाइलको कभर हो है साथीहरू। अनि हामीले एउटा पानी तताउने रड पनि थपिदिएका थियौँ नि गुरुङ सर, पानी खुकुरी रम पनि हामीले थपिदिएको, अनि पानी तताउने रड पनि हामीले थपिदिएको, अनि एउटा कपडा क्याप्ने छ नि त्यो पनि हामीले थपिदिएको।
अनि
किनकि यदि उसको सामान भएको व्यक्तिले त मेरो सामान यो छैन है भन्न सक्छ नि। यदि नभएको व्यक्तिले आएर यो मेरो सामान हो, यो क्याप्ने पनि हो, रम पनि मैले राखेँ, यो मोबाइलको कभर पनि यो भन्यो भनेपछि हामी त्यो मान्छे त सिधै पत्ता लगाउन सक्छौँ नि, यसको सामान होइन भनेर पत्ता लगाउन सक्छौँ नि। त्यो भएको भएर हामीले चाहिँ त्यसरी भिडियो बनाएको साथीहरू। तपाईँहरू धेरैजनाले भन्नुभएको छ मोबाइल कसरी यस्तो भयो यस्तो, तपाईँहरू सोच्नु जायज हो होइन, उहाँ तपाईँहरू राइट हुनुहुन्छ। तर त्यो मोबाइल चाहिँ हामीले कभर चाहिँ हाम्रो मोबाइलको कभर राखेको साथीहरू, मेरै मोबाइल कभर हो।
त्यसकै मोबाइलको कभर हो त्यो।
तर त्यसको लागि नेगेटिभ नसोचिदिनु होला, जहिले पोजिटिभ सोच्नु होला। अनि विशेष गरी उहाँ दाइ चाहिँ बिचरा यहाँ जुन छोडेर जानुभएको थियो दाइ, उहाँको मोबाइल चाहिँ रहेनछ क्या साथीहरू। उहाँले अरूको मोबाइल ल्याइदिएर आउनुभएको रहेछ इन्डियादेखि। अनि उहाँ चाहिँ रुँदै रुँदै अर्को दिन 28,000 रुपियाँ मोबाइलको प्राइस तिरेर उहाँ इन्डिया रुँदै अर्को दिन बिहानै जानुभयो अरे क्या। त्यो सुन्दा तपाईँहरूलाई कस्तो लाग्छ? हामीलाई यस्तो नराम्रो लाग्यो कि साथीहरू। हुन त हामीसँगै छ सामान, हामीले केही पनि गरिदिएको छैनौँ, दियौँ सामान, तर उहाँ रुँदै इन्डिया जानुभयो भन्दा कस्तो सुन्ने होला, कस्तो बिचरा उहाँको छोराछोरी सबै हुनुहुन्न अरे घरमा, बाहिर हुनुहुन्छ अरे। तर उहाँको श्रीमतीले गाली गर्नुभयो होला, जो मोबाइल ल्याएको व्यक्तिले 28,000 तिराएर उहाँ चाहिँ रुँदै इन्डिया जानुभयो अरे। अर्को नबसिकन अर्को दिन बिहानै इन्डिया जानुभयो अरे भन्दाखेरि तपाईँहरूलाई कस्तो हुन्छ? त्यो भएको भएर हामीले कुनै धाँधली गरेको होइन साथीहरू। उहाँको मोबाइल सुरक्षित, उही कभरमा हालेर हामीले सबै सामान बुझाइसक्यौँ होइन। अनि हामीहरू कहिले पनि, म यो सोच्छु कि कहिले पनि हामीहरू नेगेटिभ सोच्न हुन्न र कसैको सामान थोरै चिज खाएर हामी कहिले पनि धनी करोडपति बनिँदैन। यदि तपाईँहरूको मन स्वच्छ छ भनेपछि हामीले जस्तै काम गरेर देखाउनुहोस्। यदि राम्रो काम गर्न सक्नुहुन्न भनेपछि नराम्रो काम पनि नगरिदिनुहोस् नि गुरु। हामीहरू जहिले पोजिटिभ सोच्ने मान्छे हो है। बरु घिउ खानुहोस्, ज्यान बनाउनुहोस्, नेगेटिभ नसोच्नुहोस्, होइन र?
बिल्कुल।
केही बोल्दैन न गुरु।
अब त्यस मोबाइलको विषयमा कुरा गर्नुपर्दा त्यो मोबाइल अर्को मोबाइलको कभर हामीले देखाएर एक्स्ट्रा सामान पानी तताउने रडदेखि ल्याएर क्लिपदेखि ल्याएर खुकुरी रम समेत हामीले हालेर यो सामान छोड्नु भएको छ भन्नु भनेको, किनभने सबै कुराहरू पारदर्शीले गराउँदा त्यस्तो हुन्छ नि त। कतिपय मान्छेको सामान ब्याग साँच्चीकै हराएको मान्छे त आइपुग्नु भयो। यदि कोही मान्छे त सबै कुराहरू भिजुअलमा हेरेर यो सामान मेरो थियो भन्यो भने आफ्नो सामान छ कि छैन भन्ने कुरो थाहा बनाउन हामीले दुई तिनवटा सामान एक्स्ट्रा राखिदिएको थियौँ र उहाँको मोबाइल पनि सम्बन्धित मान्छेले लैसक्नुभयो। तर उहाँले चाहिँ के भन्नुभएको थियो, यो रड पनि होइन,
तर उहाँले भन्नु भएन नि, उहाँले रम पनि होइन, क्लिप पनि होइन, रड पनि होइन भन्नुभयो। अनि ओके छ, तपाईँको सामान हो,
उहाँले ब्यागमा जे जे थियो सब फटाफट भन्नुभयो।
त्यही मात्रै भन्नुभयो।
भनेपछि त्यही हिसाबले दिइयो र सम्बन्धित मान्छेले नै पाउनुभयो।
हामीले दियौँ।
फेरि त्यो हामीले पनि जानकारी लिइसक्यौँ।
उहाँहरूको परिवारमा खुसी मिल्यो। हामी बुढाबुढीको कारणले उहाँहरू बुवा रुँदै इन्डिया गए पनि उहाँहरूको परिवारले त खुसी भयो नि। त्यही भएर हामी पनि यति खुसी भएको छौँ कि साथीहरू कुरै नगर्नुहोस्। यदि नेक्स्ट टाइम हामीले बुवा इन्डियाबाट आउनुभएछ भने हामी दुइटा भेट्नेछौँ होइन, भेट्नेछौँ।
हेर्न जाने कुरो भयो।
आजभन्दा 3 महिना अगाडि हामीले एकजना दाई पनि मानसिक सन्तुलन ठिक नभएर उहाँ 5-6 महिनादेखि यहीँ बस्नुभएको थियो। उहाँलाई पनि हामीले भिडियोमा हालेको। उहाँ त झन् 12 घन्टा नहुँदै चाहिँ होइन भिडियो देखेर आएर उहाँको फ्यामिली आएर लगेर जानुभयो। यदि हामी टाइम मिल्यो भने उहाँ दाईको घर पनि जाने मन गरेका छौँ। तपाईँहरूले भिडियो पनि देखिरहनु भएको छ, पहिलाको भिडियोमा राखेका छौँ हामीले। धेरैजनाको राम्रो काम गर्न सकेला नसकेला, तर हामीले सकेसम्मको राम्रो काम गर्नेछौँ भनेर बाचा कसम खाएको छौँ बुढाबुढीले।
राम्रो काम गर्ने छौँ र राम्रो काम गर्ने पनि छौँ र राम्रो काम गर्न पनि पर्छ फेरि।
गर्नु पनि पर्छ साथीहरू। हामीले अरूको 2-4 पैसा खाएर हामी करोडपति बनिँदैन। अनि विशेष गरी गुरुङ टिकटक होटेलमा जतिजना साथीहरू जहाँ कतैबाट आउनुहुन्छ, प्लिज हामीहरूलाई यस्तो उस्तो नेगेटिभ नबोलिदिनु होला। हामीहरू जहिले हामी पोजिटिभ हुन्छौँ। हामी बुढाबुढी चाहिँ, हामी बुढाबुढी नेपालमै छौँ, हामी टिकटक होटल चलाएर बसेका छौँ साथीहरू। कुनै पनि हामी धाँधली बदनाम हुने काम कुनै पनि गर्ने छैनौँ नि। यदि होटेल हो, अन्जानमा कुनै गल्ती भयो भने चाहिँ हजुर माफी गर्नुहोला, नत्र भने हामीबाट कुनै जानी जानी गल्ती चाहिँ हुँदैन नि। त्यही भन्न चाहन्छु साथीहरू।
त्यो चाहिँ हुँदैन।
मैले हामी जुठीमा कुरा गर्नु हुँदैन होइन, स्वर्गद्वारी मन्दिरको मुनि बसेको छौँ नि त हामी। त्यही भएर कहिले पनि जानेर गल्ती गर्दैनौँ, अन्जानमा भएको गल्तीलाई हजुर पनि बुझिदिनु होला भन्न चाहन्छौँ नि।
Okay, thank you.
तर यति धेरै मायाको लागि thank you so much हजुरहरूलाई पनि भन्न चाहन्छु। यदि हजुर पनि प्युठानको स्वर्गद्वारी मन्दिर दर्शन गर्न आउँदै हुनुहुन्छ भनेपछि प्लिज एकचोटि कन्ट्याक्ट गरेर आउनु होला गुरुङ टिकटक होटेलमा। उहाँले भन्नु पनि राम्रो हो क्या होइन। त्यो मोबाइल कभर अर्को थियो साँच्चीको भन्दा मेरो कभर थियो, तर उहाँको कभर चाहिँ फरक जानी जानी गरेको है।
हामीले कभर उल्टो देखायो त अर्कै देखाइदिएको, किनभने सबै कुराहरू एक्ज्याक्टली हाल्दाखेरि कोही मान्छेले मेरो ब्याग हो, मेरो झोला हो, यो यो थियो भन्यो भने हामीले दिनुपर्ने हुन्छ।
वो चाहिँ हामीले जानी
त्यो भावनाले हामीले अलिकति फरक थोरै चेन्जिङ मात्रै गरिदिएको, तर
फरक गरेको। तर बुवा रुँदै इन्डिया फर्किनु भयो भन्दा हामीलाई कति नराम्रो लाग्यो नि।
त्यो गर्ने हुन्छ कहिले कहिले। तर आफ्नो अबदेखि तपाईँ सबै साथीहरूले आफ्नो ब्याग कहाँ राख्ने, कसरी चाहिँ सही सदुपयोग गर्ने, यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो ब्यागको चाहिँ सुरक्षा आफू लिनुहोला।
यात्रा गर्दै हुनुहुन्छ भनेपछि
सबै मान्छे गुरुङ टिकटक होटल जस्ता हुँदैनन्। यसरी राखेर सम्बन्धित ठाउँमा बुझाउने त्यस्तो खालका मान्छे हुँदैनन्। आफ्नो सामानको आफै ग्यारेन्टी गर्नुहोला भन्न चाहन्छु म चाहिँ।
उहाँहरूले केस पनि गर्नुभएको थियो नि, 2 ठाउँ चौकीमा केस गर्नुभएको थियो अरे। भिडियो नदेखा त कसरी भनौँ होइन, सारा संसार देख्यो हाम्रो भिडियो, यति नजिक है भिङ्गीको चौकीमा पुगेन, तपाईँको चकचके गर्नुभएको रहेछ, उहाँ पनि पुगेन, उहाँले पत्ता लगाउन सक्दैन भन्नुभएछ। तर म चाहिँ के भन्छु भन्दाखेरि हामी सामाजिक सञ्जाल चलाउने मान्छेले सकेसम्म अरूको होइन, अरूको यति खाएर हामी खुसी भन्दा पनि हामीले केही चिज दिएर अरू खुसी हुन्छ भनेपछि त्यो चाहिँ महत्त्व हुन्छ क्या साथीहरू। त्यही भएर त्यति धेरै फोकस गर्नुभएको छ। उहाँले सामान भेट्नु भने एक महिनापछि आज हाम्रो भिडियो राखेको 3 दिनभित्रै भेट्नु भने एकदम खुसी, एकदमै खुसी छौँ गुरुङका बुढाबुढी।
फेरि उहाँ फेरि जम्मा धेरै टाढाको पनि हुनुहुन्छ, मान्यवी गाउँपालिका, मान्यवी गाउँपालिका वार्ड नम्बर 3 मा बस्ने साथीहरू के भन्छ 3 हो, 3 होइन, मान्यवी गाउँपालिका, मान्यवी गाउँपालिका भनेको उता हाम्रो चकचके भन्ने ठाउँमा छ, जसपुर पनि भन्छौँ।
यहीँ नजिकैको होइन, वार्ड नम्बर कति हो त? 9 होला, 3 त जलुकी हो नि। ए अँ
यो हाम्रो चाहिँ अहिले स्वर्गदर नगरपालिका मान्यवी गाउँपालिका वार्ड नम्बर 3 को बासिन्दा। उहाँ साथीको चाहिँ बिहाको छुटेको रहेछ, तर उहाँ लामाचौर झर्ने मान्छे भिङ्ग्री आउनुभएछ कि गाडीले गर्दाखेरि।
थाहा नपाएर उहाँले अलिकति खानुभएको थियो, त्यो भएर लामा उता झर्ने मान्छे यता आउनुभएछ। अनि बिचरा विशेष गरी हेर्नु न, उहाँसँग पैसा पनि रहन्छ नि गुरुङ सर, पैसा पनि नभएको कारणले झोला यहाँ छोडेर जानुभयो। झोलामा पैसा त थिएन होइन। बिचरा यहाँदेखि कति किलोमिटर छ गुरुङ?
त्यहाँदेखि 13 किलोमिटर।
13 किलोमिटर हिँड्दै हेर्नुहोस्, अनि त्यहाँदेखि गाउँसम्म हिँड्दै हिँड्दै गाडीमा बिचरा।
हामीले पनि थाहा थिएन उहाँको ब्यागै हो भनेर। मेरो त कस्तो थियो भने यहाँ हाम्रो बाटोमा काम गर्ने साथी भन्दाखेरि ओहो भन्ने हुन्छ, हाम्रो लेबर साथीहरूको ब्याग हो कि भन्ने जस्तो पनि फिलिङ भइरहेको थियो। एक महिनासम्म रह्यो। हाम्रो क्यामेरामा फेरि लगभग लगभग 18 देखि 20 दिनसम्मको फुटेज रहन्छ। क्यामेरामा हेरेको ब्याग पहिल्यैदेखि नै रहेको रहेछ, तर पानीको कार्टनहरू सब चाङ्गर राख्छ भन्दा एकदम वेटी थियो झोला। वेटी झोला भएपछि केटाहरूले यार यो काम गर्ने केटाहरूले यार के राखेछ यार, ढुङ्गा मुढा बोक्ने केटाहरूले ढुङ्गै हालेर राखेछ कि यार झोलामा भन्ने फिलिङ भयो। अनि त्यसपछि पछि खोलेर हेर्दा चिनी सिनी सबै देखियो। अनि बल्ल हामीले टिकटकमा चाहिँ बनाएर चाहिँ हामीले राखिदिएको थियो।
अनि बल्ल हामीले भिडियो बनाइदिएको।
यस धन्दा सम्बन्धित ठाउँमा चाहिँ ब्याग पुग्यो, खुसी लाग्यो, ह्याप्पी छौँ हामी चाहिँ। झन्डै 2000 गाँस भात पनि खाँदैछौँ।
तर जिन्दगीमा हाम्रो कारण कोही व्यक्तिको अनुहारमा खुसी आउँछ भने अझै हामी यस्तै काम गर्दैछौँ नि गुरु।
बस बस। अब हामी अब फेरि अब वृद्धाश्रमतिर जाने।
अरूलाई त्यस्तो कुरा के भयो मेरो भन्नु यस्तो कुरा गर्नु हुन्छ भन्नु, त्यो सोचे पो हो त हाम्रो त। घिउ बढी खान कि छोरा मान्छेले घिउ होइन।
साह्रो हान्ने भात खाँदैन यो त,
यति खाना खान्छु तर ज्यान होइन,
भातै बढिहाल्छ यार। छोटु छोटी आहा, त्यो कपडा कति लड्छ, एक लट हालेर जानु भने।
बाहुन भएर होला र घिउ त नाकमा लाग्दैन, गम के गम भएर हुन्छ।
ल ल
तपाईँलाई जाँड होइन। अनि एकछिन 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 लास्ट म खान्छु कि नि।
छोटु छोटु माथि कपडाको चाहिँ एक लट हालेर जा।
हाले।
कति मिनट छ?
अब एक लोटा छ।
यो पुरै हिरो आएन टोली त पुरै यार। गाडी
यिनलाई गाडी तर पनि यसलाई टिप्यो माथिको झोला लिएर आइज त।
के को?
अघि नआउँछ होला।
त्यसलाई पैसा चाहिएन, त्यो मासु नि दाँत देखाएर हुने।
कहाँ छ?
फेरि कहाँ लगेर राखेको त्यही झोला हो कि?
भोलि हामी बुढाबुढीहरू जाउँला होइन? बुझ्यो। सरको राम्रो 10 बजेपछि।
अँ।
ल।
त्यही झोला लगेर जाने नि त अब हामी।
विशेष गरी यो झोला चाहिँ हिजो गुरुङले मलाई किनिदिएको नि। यो के को झोला रे गुरुङ?
यो धागोको, धागो त सबै धागो, यो गाँजाको हुन्छ क्या, गाँजाको फेरि फेरि रातै बनाइहाल्छ जेमा पनि यार।
यो धागाको झोला होइन? ल निकाल बाबु ल। छ्या, के गरे
मुर्गे नि तपाईँको कहाँ राख्नु भयो?
भनेर हामीले त्यसरी अनुरोध गरे।
कति हुन्छ? हजार हजार 1500 1500 चाहिन्छ, कति हुन्छ?
हजार चाहिन्छ, भित्र फेरि पनि छिरिहाल्छ केटा हो।
अँ, छिरेमा।
अब
मलाई
आमाले फेरि दाम माग्दा त आनिन्, सोध्नु त पऱ्यो नि होइन? तेरो पनि त्यहीमा नि पर्छ नि त थाहा नि, खोइ चाहियो भन्।
अँ ल एक मिनट लगाऊ।
2000 दिन्न।
ल तँलाई 2000
छोटेलाई 500
हुन्छ, पुग्छ।
हुन्छ हुन्न, तैँले 1000 लग्छ बाहिर घर निकाल 500।
1500 तेरो नाममा, तेरोमा 2000, सुनिस् नि अप्सरा?
यो त्यसको हजार, त्यसको हजार मात्रै अँ हुन्छ हुन्छ।
कपडा नि किन्नु पर्ला अझ।
आज कपडा किन्ने
पुग्छ पुग्छ, नपुगेपछि भन अरू।
यदि पुगेन भनेपछि हाम्रो नाम ल्याउनु अनि आउनु क्या है, फोन गर्नु क्या हामीलाई है, मोबाइलमा हालिदिन्छौँ है।
अँ।
त्यहाँ बढी बढी नगर्नु। हेर ओ छोटु, पिङ चल्ने हिरा मामा छन्, चल्ने भएपछि
हिरा
कहाँ?
त्यहाँ त्यही के तैँले अस्ति खानिदिएको मामा क्या पिङमा क्या।
कति? अँ, त्यो कहाँ दिनु, कहाँ गर्नु?
हिरा हिरा बहादुर आउनु भन्नु।
पिङमा हो त्यहाँ।
अनि त्यहाँ पिङमा हिरा मामा हुनुहुन्छ।
अँ।
अनि फेरि भित्र छिर्नेमा यहाँ हाम्रो माइक चल्या भन न।
श्यामलाई भनिदिउँ म?
ब जा पैसातिर बिचरा होइन होइन ब त्यो 85 त होला होइन र।
दिन्छ नि त्यसै के के।
होइन, म भन्दिनँ, भनिदिन्छु।
ब जा
1400 भयो।
हाले पो
उयो
ल ल
हेर्न हेर्न
ल,
हेर्नु त, चिल एउटा पनि छोडे होइन।
अब 600 रुपियाँ तेरो गएपछि सक्यो।
छ। अँ।
ए ल जा,
होइन, 2000।
गयौँ है हामी।
पर्ख एकछिन, खै अप्सरा नि, अप्सरा सकिन्छ अब कहाँ?
यता 250 लग्या। अब त हामीसित जाने कि पर्सि कहाँ आज जान्छ एक दिन सपिङ गर्नु।
ए हो, ए ओइ कान्छा, तेरो नम्बर उहाँ दिदीलाई, त्यो दिदी नम्बर म गर्दा टाइप गर्दा केही परेपछि मलाई फोन गरिहाल,
अँ
मोबाइल चार्जिङ
अनि म त्यहाँ भनिदिन्छु कि त्यहाँ पैसा दिन्छ दिन्न, झट्ट खाने मैले पठाइदिने।
कहाँको मोबाइल?
नआउनु।
कहाँ
उसो अप्सरा हामी सँगसँगै हो
अब मस्त जान्छ क्या एक दिन।
कहिले एक दिन
तपाईँ मान्छे छोरो पनि जान्छु म। यहाँ दोकान चलाउनु टपलिनु र त्यसै गरेर जान्छु क्या।
ए भनेपछि त 2 दिन जाने भएपछि उसो भए।
3 दिन होइन अस्ति के।
उसो हामी तिनजना भएर आउँछौँ, गएर आउँछौँ अनि म जानु नजाने चाहिँ बाइकमा खर्च पनि कम हुन्छ, ठ्याक्क गइन्छ, स्याक्क छिटो नै आइन्छ।
ल जान्छ
ल केटा केटा
होइन, म तपाईँ जाने कि छुट्टी रहनु भने चाहिँ उके गयो जानु।
यिनीहरूले गइसकेको हुन्छ क्या। यिनीहरू 200 रुपियाँ यहाँबाट गाडीमा जाने 100, आउने 100, 200 रुपियाँ खर्च भइहाल्छ।
ए गोरु जस्तो रमाइलो यही उमेर हो त।
त्यहाँदेखि तिन तिन खेलाइदिन्थेँ मैले ट्याक्क। के हुन्छ त अनि म जान्छु एकछिन।
भयो कि भयो। म जान्छु।
पाइन्छ गएर बेलुका दुइटा गाडी हाल्दा क्या बुझ्यो।
3 बजे यहाँ आइपुग्नु भनेको छु। कोही भन्दैन।
ए केटा, ए छोटे छोटे
हेर्दैन
ए छोटे,
हेर्दैन हेर्दैन कि भयो भने कपडा किन्नेहरू क्या।
त्यो पैसा कमला र अगरा आउँछ नि, तिमीले टाइममा टाइममा ल्याएपछि यहाँ भुलेर
ए गुरुङ आज यहाँ काम छ कि जानेन? तपाईँ काम छ भने त हेर्नुहोस्, यहाँ सुन्नुहोस्, हेर न किन रमाएको घुम्न हामी तपाईँ गइसक्यो
बाइकमा साटो जान्छु होइन। ए बा, यिनी रमाउँछु छुट्टै हो, त्यो हिसाबमा रमाइदिन्छु हामी हो नि। के भन्छ
के भन्थे अघि न यिनीहरूसँग रमाउनु पाइन्न, हामीमा जाने भन्थे। त कति काम गरेर आज छिटो जानलाई भयो कि नगर्नु त्यो त नगर्नु त जानिदिनुहोस् कि कति रमाएर हिँडेको थिएँ।
यसलाई लगेर छोड्छु अनि
रमाउनु पाइन्न हामी गयो भने तिन आजका नत्र पोहोर सँगै जाने भने। आज तपाईँ उहाँ त्यो उहाँ जाऊँ कि नेपाल ब्याङ्क खाता खोल्नु ड्युटी गर।
जान चाहिँ गएर खोल्नु।
अब एक्लै
म एकछिन कोच ब्याङ्कमा जान्छु है, ब्याङ्क।
किन
आज हिसाब किताब सब फाइनल गर्दैन पहिला के र
म जान्छु जान्छु म नेपाल ब्याङ्क झन् बिहान जाऊँ भने त खोइ आउनु यहाँ लास्ट गर्ने र होइन, यहाँ लास्ट गर्ने आउनु
भइसक्यो क्या के गर्ने लास्ट भात खान मैले
होइन, लास्ट मात्र गर्नु चम्चामा केही नगर्नु कि ल।
हात धोराइसकेको छु। खान के खानु जबरजस्ती गर्नु।
ओके बाई साथीहरू, thank you so much, धन्यवाद। तपाईँहरूले कमेन्ट गरिदिनु भएको चाहिँ नराम्रो होइन, होइन हामी त्यसलाई नराम्रो बुझ्दैनौँ नि, राम्रो हो। तपाईँहरूले फरक मोबाइलको कभर भन्नुभएको थियो, साँच्चीकै हो, फरकै हो। मेरो मोबाइल कभर देखाएर उहाँको छुट्टै राखेर अनि तर ल्याउन आउँदा चाहिँ हामीले उहाँको मोबाइल, उहाँको कलर कभर सबै दिइसकेका छौँ। जति पनि साथीहरू यदि नयाँ अरूको सामानहरू भेट्नुहुन्छ भनेपछि प्लिज सम्बन्धित व्यक्तिलाई दिनुहोला, हामी जस्तै राम्रो काम गर्नुहोला भनेर हामीहरू जहिले पनि जहिले हामीहरू नेगेटिभ भन्दा पनि पोजिटिभलाई हामी ध्यान दिन्छौँ। त्यो भएको भएर प्लिज हामीलाई नेगेटिभ नबुझिदिनु होला। हामी बुढाबुढी जहिले पनि पोजिटिभ काम गर्छौँ, राम्रो काम गर्नेछौँ।
ल ओके,
अलि हेर्नुहोस् सामान दिन्न गचा गच।
भइसक्यो सामान दाजु।
Thank you, धेरै धेरै धन्यवाद। अन्त्यसम्म भिडियो हेर्नु भएकोमा।
आज लिपस्टिक
हेर्नु साथीहरू, तपाईँहरूले मुखले मात्र विश्वास गर्नुहुन्न कि भनेर आज हामी गुरुङको बुढाबुढी कपडा चाहिँ फरक छैन, तपाईँहरू भिडियो देखेर थाहा पाइहाल्न सक्नुहुन्छ। यो रड त्यो भिडियोमा देखाएको रड यो, अनि गुरुङ होनरको मोबाइल, मेरो मोबाइल हो, किनकि सबै ए कपडा हो, यो सबै हामीले थपिदिएको है, अरू केही पनि होइन साथीहरू।
यो हुनरको, यो बुढीको मोबाइल हो, फेरि बुढीको मोबाइलको कभर देखाएको अनि कपडा क्लिप गर्ने।
यता देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो आफ्नै मोबाइल हो। यो हामीले किन देखाएको भन्दाखेरि भोलि होइन जो कोही पनि त मेरो मोबाइल हो गुरुङ दिदी भनेर ल्याउन आउन सक्छ। यदि हामीले फरक कभर देखायौँ भने त हामीलाई झुकाउन्न भनेर हामीले कभर चाहिँ फरक देखाइदिएको जानी जानी। तर उहाँ भाइहरूले चाहिँ यो मोबाइल होइन दिदी, अर्को मोबाइल हो भन्नुभयो, राइट हुनुहुन्छ भनेर हामीले सामान चाहिँ बुझाइसक्यौँ। विशेष गरी योमा धेरैजना भिडियोमा कमेन्ट गर्नुभएको थियो कि दिदी मोबाइल फरक छ, गुरुङ टिकटक होटल धाँधली गर्यो भनेको भएर आज मोबाइल अनि रड अनि यो देखाउन बाध्य भयौँ। तर
यिनी सामान सबै हाम्रो हो, फेरि हामीले एक्स्ट्रा एक्स्ट्रा थपेर मात्रै देखाइदिएको, त्यति मात्रै फरक।
यिनी सामान विशेष गरी हामीहरू यस्तो काम गर्दैनौँ नि गुरु। यदि त्यत्रो सामान सामानमा हालेर यस्तो काम गर्छौँ होला त। Okay, thank you.